राहतका पटक पटक भएका आन्दोलनमा सबभन्दा ठुलो सहभागिता र निर्णायक मोड र हाम्रो 40,000 राहत शिक्षकको सल्लाहकार संयोजक पनि यसै जिल्लाको हुनुभएको र केन्द्रीय कार्य समितिमा पनि सबभन्दा ठुलो उपस्थिति र विशेष गरेर हामी प्रदेशका हिसाबले पनि करिब 12,000 राहत शिक्षक हामी यही प्रदेशमा छौँ र यसमा बाल विकास, पेन्सन वञ्चित, स्कुल कर्मचारी सम्पूर्ण साथीहरूको संयुक्त प्रयासले नै भएको छैन, सुरुवात भएको छ। यसको अन्त्य सकारात्मक रूपमा हुनेछ भन्ने आशा पनि छ र त्यसको बल चाहिँ तपाईँहरू हो। म राहत केन्द्रीय कार्य समितिको महासचिवका हैसियतले र सङ्गठन विभाग प्रमुखका हैसियतले पनि यो बल भनेको तपाईँहरूको हो। तपाईँहरूले हामीलाई लडाकुको रूपमा प्रस्तुत गर्नुभएको छ र हामीमा हिम्मत छ, हामी गोली खान पनि पछि पर्दैनौँ र हामीले घोषणा गरेका थियौँ राहतका मुक्तिका लागि यो मुक्ति हो, हामी सङ्घर्षमै छौँ। यो देशमा धेरै राजनीतिक परिवर्तन पनि मुक्तिगामी परिवर्तन भएका छन्, चाहे 2007 सालको प्रजातन्त्र होस्, 46 सालको आन्दोलन होस्, 62-63 सालको जनआन्दोलन होस्, यसमा सबैमा निकै धेरै शिक्षकहरूले आफ्नो ज्यानको आहुति गरेका छन् र ती शिक्षकहरू परिवर्तनको परिवाहक चाहिँ हुन् र प्रत्येकचोटि शिक्षक फेरि समाज र सरकारबाट उपेक्षित भएको पनि छ। म यो हाम्रो पत्रकार महोदयलाई पनि मैले सम्बोधन गरेँ। हामी त अझ 7 नम्बर प्रदेशका भाग्यमानी टिचर पनि मान्नुपर्ने हो, किनकि यसै ठाउँबाट 7 नम्बर प्रदेशको नेतृत्व गर्नुभएका मुख्यमन्त्री पनि यही नगरपालिकाबाट हुनुहुन्छ। उहाँलाई पनि मैले यही मार्फत तपाईँका प्रदेशमा सबैभन्दा धेरै अस्थायी प्रवृत्तिका राहत शिक्षक छन्, यिनको उचित व्यवस्थापन होस्। आदरणीय मेरो दाई मुख्यमन्त्रीज्यूलाई मैले यहीँबाट सम्बोधन गरेँ र हजुरले हेरिदिनु होला, तपाईँले आफ्नो प्रदेशका बौद्धिक वर्गको स्थायित्वको लागि पनि सङ्घीय सरकार मार्फत यो सन्देश पुर्याइदिनु होला। मैले राहत शिक्षक केन्द्रीय कार्य समिति महासचिवको हैसियतले यहाँलाई अनुरोध गरेँ र अझ यही क्षेत्रका शिक्षा समितिमा माननीय अरुण चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि तपाईँका राहत शिक्षक तपाईँका भोटर पनि हुन्, तपाईँको यो ठाउँको परिवर्तनका लागि, यो ठाउँको विकासका लागि परिवारका एउटा सन्देश पनि हुन्। उहाँको स्थायित्वका लागि तपाईँले अबको शिक्षा समितिमा आफ्ना राहत शिक्षक, बाल विकास, पेन्सन वञ्चित सम्पूर्ण पीडित शिक्षकहरूका माग र मुद्दालाई स्थायित्व गरिदिनु होला भन्दै यो विजयादशमीको उहाँहरूलाई शुभकामना सन्देशका साथ मेरो अनुरोध पनि छ। र अब अहिलेको आन्दोलनको बारेमा आदरणीय दाई गणेश दाई र 40,000का सल्लाहकार संयोजकले विस्तृत रूपमा भनिसक्नु भएको छ। हामी आन्दोलनमा छौँ। मैले तपाईँहरूलाई अनुरोध गर्न यति पनि आएको हो कि अब हामी लगत्तै दसैँ पछाडि भीषण आन्दोलनको घोषणा गर्नुपर्नेछ। यो त अगाडि हामीले सम्झौता गरेर सरकारले लिएको छ र अहिले अलिकता म महासङ्घप्रति गुनासो गर्दैन, महासङ्घको नेतृत्वप्रति गुनासो हो। अब महासङ्घ त हामीले गरेका छौँ नि, महासङ्घको नेतृत्व अहिले राहतले गरेको हो। हामीले 12 गतेसम्म महासङ्घ शिक्षकहरूका, हामी राहतका मात्र नभएर पीडित शिक्षकका मुद्दाहरूलाई 12 गतेसम्म आन्दोलन गरेर सरकारलाई घुँडा टेकाएर हामीले सम्झौता गरेका छौँ। यदि यो देशको सरकार सम्झौतामा मात्र सीमित हुन्छ भने हामी सरकार परिवर्तन गर्न पनि पछि पर्ने छैनौँ, मैले त्यो घोषणा गरेँ। किनकि हामी बौद्धिक वर्ग हौँ, हामी 40,000 मात्र छैनौँ, हामी करिब 1,50,000 शिक्षक छौँ। 1,50,000 शिक्षकका 4,000 जना कम्तीमा परिवारका हिसाबले गर्दा हामी करिब 5-7 लाख बौद्धिक वर्गहरू रोडमा आउँदाखेरि राज्य सत्ताले के गर्नुपर्छ भन्ने कुरा मनन गर्ने हो। यो चाहिँ हाम्रो बाध्यता मात्र होइन, हामीले शिक्षकमा भएका शिक्षामा भएका व्यथितिलाई हटाउनको लागि हो। मेरो छोरीले अब म राहत शिक्षक भएर यो देशको सेवा गर्दिनँ, म अस्थायी शिक्षक भएर यो देशको सेवा गर्दैन, म स्थायी भएर पनि पेन्सन वञ्चित भएर मैले समाजबाट उपेक्षित भएर म यो देशको शिक्षक बन्दैन भन्ने कुराहरू मेरो सन्ततिले नगरोस् भन्ने यो एउटा ठुलो शिक्षामा भएको ठुलो कुरूपतालाई हटाउनका लागि हामीले आन्दोलन गरेका हौँ। मैले हाम्रो संस्थागत विद्यालयका मेरो आदरणीय सरले जुन हामीलाई सहयोग गर्नुभएको छ, संस्थागत विद्यालयका मालिक पो यो देशका सम्भ्रान्त छन्, त्यहाँ काम गर्ने श्रमजीवी शिक्षकहरू हामी जस्तै छन्, पीडित छन्, अझ हामीभन्दा पनि थोरै तलब खाएर बस्नु परेको छ। मैले सानो उदाहरण दिएँ, माइतीघर मण्डलामा शिक्षा विधेयक सदनमा लिनुपर्छ भन्ने केही दिन अगाडि प्राइभेट स्कुलका मालिकहरू करिब 15-20 जना मालिकहरू जाँदाखेरि तुरुन्तै सरकारले उहाँहरूको आन्दोलनलाई फिर्ता गर भनेर तुरुन्तै सहमति गरेर जो हुबहु अहिलेको के अरे 2080 को शिक्षा विधेयकमा हुबहु राखिएको छ भने यो देशका प्राइभेटका मालिकहरू मात्र समाधान छन्, त्यहाँ काम गर्ने श्रमजीवी शिक्षकहरू हामीभन्दा पनि उहाँहरूको पीडा एकदम दर्दनाक छ। त्यसैले मैले आदरणीय सर, तपाईँ हामी सबै शिक्षक हौँ, चाहे संस्थागत होस् चाहे सामुदायिक हो, हाम्रो युनिटी हुनुपर्छ। युनिटी is power भन्छ। हामी सबै एक भएर हामीले सरकारलाई यहाँसम्म घुँडा टेकाएका छौँ। यदि हाम्रो रामप्रसाद सरले अघि नै भनिसक्नु भएको छ, यी पटक पटक भएका सम्झौता जस्तै यसपालिको सम्झौतालाई पनि यदि सरकारले गलत्याएर हाम्रो विपरीत शिक्षा ऐन आउँछ भनेपछि अब हामी व्यवस्थासँग पनि च्यालेन्ज दिन, यो शिक्षकले च्यालेन्ज दिने हो, राज्यले यो देशका शिक्षकहरूले यो देशको व्यवस्था पनि परिवर्तन गर्न नसक्लान् भन्न मिल्दैन, किनकि हाम्रा धेरै शिक्षकहरूले आफ्नो बलिदान दिएर यो देशमा प्रजातन्त्र स्थापना गरेका हुन्। यदि यो प्रजातन्त्रलाई हामीले माथि कुठाराघात गर्यो भने हामी यो व्यवस्थाको बारेमा पनि सोच्न बाध्य हुनेछौँ भन्ने मैले हजुरको मिडिया मार्फत पनि भने। अर्को कुरा, हामी लगत्तै हाम्रो सल्लाहकार संयोजक यहीँ हुनुहुन्छ, हामीले मेची महाकाली अभियान गर्ने। अब हामी आन्दोलनको रूपमा आज शुभकामना आदान प्रदान भन्दा पनि हामीले एक ठाउँसम्म त्यो पुगाएका छौँ। त्यो पुगाएको चिजलाई हुबहु कार्यान्वयन गर्नका लागि अहिले मैले भन्नै पर्छ, हामी पेसागत सङ्घ सङ्गठनकामा आबद्ध भएका सम्पूर्ण हामी शिक्षक हौँ, तर पनि अहिलेको पेसागत नेतृत्वहरूले बाहिर हामीलाई एउटा भनेर भित्रभित्रै कतै यिनीहरू थाहै भइहाल्छन् कि यिनीहरू हाम्रो ठाउँसम्म पुग्छन् कि भन्ने खालको हामीमा एक प्रकारको भ्रम फैलिएको छ। यो हुन पनि सक्छ। यसलाई चिर्नका लागि पनि तपाईँ हामीले उस्तै पऱ्यो भने विभिन्न सङ्घ सङ्गठनबाट हामीले सामूहिक रूपमा राजीनामा दिनुपर्ने बाध्यता पनि हुनुपर्छ। त्यसका लागि साथीहरू, म राहत भएर शिक्षक सङ्घको सदस्य लगेको छु। यदि म राहतै नभए भने मलाई शिक्षक सङ्घले कुनै स्थान दिँदैन, युएनटोलाई कुनै स्थान दिँदैन। रामप्रसाद सर यो जिल्लाको अध्यक्ष हुन सक्दैनन्, उहाँ चाहिँ यो स्थानीयको यहाँको अध्यक्ष हुन सक्दैनन्। गणेश ओझा यहाँ राहतको शिक्षक नभए कैलालीको शिक्षक सङ्घको पूर्व अध्यक्ष बन्न सक्ने थिएनन्। यो हामी प्रत्येक साथीहरूले बुझ्नुपर्नेछ। सदस्यता नवीकरणका हिसाबमा पनि राहत केन्द्रीय कार्य समिति नबनेसम्म कुनै पनि साथीहरूले नगर्नुहोला, मैले यहीँबाट घोषणा गर्न चाहन्छु। हामी त अब यसलाई हामीले एजेन्डाका रूपमा लिने हो। हाम्रो माग मुद्दा ल विभिन्न पेसागत सङ्घ सङ्गठनका साथीहरू, हाम्रो माग मुद्दामा तपाईँहरू सिग्नेचर गर्नुहोस्, सहमति गर्नुहोस्। हामी जता हाम्रो साथीहरूको विचार छ हामी अनि मात्र हामी सिधै शिक्षक सङ्घ सङ्गठनका सदस्यहरू नवीकरण गर्नेछौँ भन्ने कुरा पनि तपाईँले घोषणा गर्नुहोला। अब केही दिन पछाडि यदि हामीमाथि सङ्घ सङ्गठन र महासङ्घले चार्ज गर्दै हाम्रा विरुद्धमा गयो भने केही छिन पछाडि शिक्षक नेपाल राहत शिक्षक केन्द्रीय कार्य समितिले कुनै पनि साथीहरूले कुनै पनि शिक्षक सङ्घ सङ्गठनको सदस्यता नलिनुहोला भन्ने खालको निर्णय पनि गर्न पछि पर्ने छैन। मैले यो अनलाइन खबर मार्फत पनि भन्न चाहेँ, किनभने हामी पहिला हाम्रो पेसासँग हामीले किन शिक्षक सङ्घ सङ्गठनको सदस्यता लगेका हौँ, किनकि हाम्रो पेसागत सुनिश्चितता होस्। प्रजातान्त्रिक देशहरूमा अभ्यास हुन्छ, ट्रेड युनियनहरू किन स्थापना भएका हुन्? पीडित शिक्षकका पीर मर्काका लागि हुन्। पीडित शिक्षक भनेको जुन शिक्षकहरू विभेद पूर्ण रहित बाँच्न परेको छ, जुन विभिन्न थरीका टिचरका रूपमा बाँच्न परेको छ, कोही राहतका नाममा, कोही बाल विकासका नाममा, कोही कर्मचारीका नाममा, कोही अस्थायीका नाममा, कोही स्थायीका नाममा विविधीकरण गरेर बाँच्न परेको छ। त्यसको अन्त्यका लागि ट्रेड युनियनका स्थापना भएका हुन्। यदि ती ट्रेड युनियनहरू पीडित शिक्षकका बारेमा कम बोल्ने र जुन शिक्षकहरूले सुविधा पाएका छन् त्यसको बारेमा धेरै बोल्छ भने त्यो ट्रेड युनियनको सदस्य भइरहन हामीलाई जरुरी छैन। हामी युनिटी छ, हामी एकता छ, त्यसैले हाम्रो एकताले हामीले आन्दोलन त्यहाँसम्म पुगाएका हौँ। अझ पनि हामी युनिटी भएर बस्ने हो, युनाइटेड भएर बस्ने हो। हाम्रा पाँचवटा घटकहरू छन्: बाल विकास, साविक उच्च मावि, के अरे राहत, पेन्सन वञ्चित। तपाईँ भन्नुहोस्, 74मा नाम निकाल्ने मान्छेले पेन्सन खाने, 75मा नाम निकाल्ने मान्छेले पेन्सन नखाने, त्यो यो देशको नागरिक होइन, उसको अधिकार हुन्न, उसको नैसर्गिक अधिकार हुँदैन, उसमा मानव अधिकार त लाग्दैन। हामीले 2051 सालदेखि 71 सालसम्म आएर नेपाल सरकारले शिक्षक सेवा आयोग खोलेन। हामी 58 सालदेखि राहत शिक्षकको नाममा के अरे त्यति बेलाका योग्य व्यक्तिहरू जो कि हामीले मास्टर सकेर लाइसेन्स प्राप्त गरेर राज्य द्वन्द्वमा फसेको बेला राज्य पक्षबाट पीडित भएको, विद्रोह पक्षबाट पीडित भएका शिक्षकहरू कि त सदरमुकाममा ज्यान जोगाउन जान्थे कि राजधानी केन्द्रित हुन्थे। त्यति बेला हामी पढेका युवाहरूलाई ल्याएर ल शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भनेर हामीलाई प्रक्रिया गरेर लिखित, मौखिक र क्लास अब्जर्भेसन सहितको हामीलाई रोजगार गराउने। अनि आएर म 40 वर्ष पुगिसकेँ, 58 सालमा मास्टर सकेको मान्छे 71 सालमा ऊ 40 वर्ष पुगिसकेको छ। अब यसलाई 40 वर्ष पुगिसकेकोलाई अब यसलाई फेरि अवसर दिनुहुन्न, यसलाई उमेरको हदबन्दी लगाएर उमेरबाट वञ्चित गराउँ, यसलाई हामीले ब्याक गर्दै जाउँ भनेर राज्यले हाम्रा युवाहरूमाथि विभिन्न षड्यन्त्रमूलक रूपमा लिँदै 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 गएर हामीलाई अहिले 50 वर्षमा पुगाउने। यदि त्यति बेला राज्यले प्रत्येक वर्ष शिक्षक सेवा आयोग खुलेको भए कि त हामी खाडी जान्थ्यौँ कि हामी यो देशको शिक्षक सेवा आयोग लड्थ्यौँ, लडेर पास हुन सकेन भने हामीसँग अर्को विकल्प खाडी जान्थ्यौँ। राज्यले त्यो गर्न सकेन नि। अनि अहिले 19 थरीका शिक्षकहरू जन्माउने राज्यले, अनि जन्माएपछि मैले अब यसलाई पाल्न सकिनँ, यसको पालन पोषण गर्न सकिनँ, अब यो 19 प्रकारका बच्चाहरूलाई लिएर मैले दोपाटोमा लिएर ऱ्याट ऱ्याट काट्न पाइन्छ भनेर राज्यले भन्न पाइन्छ? यो जिम्मेदार राज्य हो कि हामी हो? म राहत शिक्षक भनेर जन्मेको होइन, म बाल विकासै खान्छु भनेर जन्मेको होइन, म साबिक उच्च मावि नै खान्छु भनेर जन्मेको होइन, राज्यले मलाई बनाइयो। अब राज्य नै यसको दोषी हो। त्यसैले राज्यले उचित व्यवस्थापन गरेन भने हामी त्यो व्यथितिका विरुद्ध लडेका हौँ। हामीलाई सिधै थाहै गराइदे आ भनेर भन्दैनौँ। हामीसँग अहिले हाम्रा साथीहरू आइसिटी के अरे प्रविधि शिक्षाहरू हाम्रा साथीहरूले पढाइरहेका छन्, अहिलेको वैज्ञानिक शिक्षा पद्धति हाम्रा साथीहरूले पढाइरहेका छन्। अझ विशेष गरेर अङ्ग्रेजी, म्याथ, साइन्सका त करिब 15 देखि 20 हजार साथीहरू राहत साथीहरूले मात्र ओगटेका छन्। अनि सबै कम्पलसरी सब्जेक्टहरू, सबै सब्जेक्टहरू अहिले गइरहेका छन् साथीहरूले। अनि यो कुरालाई राज्य दोषी छ कि छैन? हाम्रो भनाइ के हो भने चाहे 58 सालमा भएको राहत होस्, चाहे 79-80मा भएको राहत होस्, आखिर ऊ यो देशको नागरिक हो नि। कि त राज्यले प्रत्येक वर्ष राहत साथीहरू नाम निकाल्दै गएका भए राहत साथीहरूका कोटा खाली भएपछि राज्यले तत्काल ती कोटाहरूमा खुल्ला विज्ञापन गर्दै गएपछि त केही हुन्थेन। अहिले त हामी 40,000 राहत शिक्षकहरू आफ्नो कोटामा आफू लड्न पाऊँ भन्ने हो। हामीले स्वतः थाहै गरेर भनेकै छैनौँ नि, प्रत्येकको अधिकार हो। हाम्रा कोटाहरू 56,000 कोटाहरू बाँकी राख्ने, ख्याति राख्ने, त्यहाँ विद्यार्थीहरूलाई कम्पिटिसन गराउन नल्याउने, अनि 40,000मै ल्याएर राज्यले आन्तरिक प्रतिस्पर्धा होइन खुल्ला प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्छ भन्न मिल्छ? यी 40,000 कोटा भनेका हाम्रा हुन्, 40,000 कोटामा हाम्रो हक छ। त्यसैले 40,000 कोटाका लागि 40,000 राहत साथीहरू योग्य छन्, उनीहरू कम्पिटिसन गर्छन् र स्थायित्वको लागि गर्नुपर्छ। 56,000मा त यो देशको प्रत्येक वर्षमा कति छ शिक्षाको दर? शिक्षाका विद्यार्थीहरू घट्दै घट्दै गएर अहिले सेन्टर के अरे टियुमा नै सेन्टर डिपार्टमेन्ट एजुकेसनमा 250 जना विद्यार्थीहरू छन्, रित्तो भइसक्यो। राज्यले देशले यो देशमा सबैभन्दा कम जिपिए ल्याउनेलाई शिक्षा पढ्न पठाउने अनि गुणस्तरका हामी आजभन्दा 20-25 वर्ष अगाडि शिक्षामा लागेका हामी पनि हाम्रो ब्याचका फर्स्ट डिभिजन विद्यार्थीहरू यहाँ पढाउने सबै हाम्रा साथीहरू त्यति बेलाको फर्स्ट डिभिजन ल्याएका साथीहरू हुन् जो यो देशका सबभन्दा क्वालिफाइड विद्यार्थी शिक्षामा गएका थियौँ। अहिले राज्यले सबभन्दा कम जिपिए ल्याउनेलाई एजुकेसन पढ्न पठाउने अनि त्यो ट्याग चाहिँ हामीलाई लगाउन मिल्छ? त्यसैले म के भन्न चाहन्छु भने 40,000 राहत शिक्षकलाई थाहै गरेन भने 40,000 राहत शिक्षकहरू प्रत्येक 40,000 मात्र होइन, हामी प्रत्येक समाजमा, प्रत्येक गाउँमा, प्रत्येक स्थानीयमा 40,000 अझ हामी युवाहरू जन्माउँदै देश र सत्ता परिवर्तनका लागि पनि हामी पछि पर्ने छैनौँ। र हामीले राज्यका व्यथितिका विरुद्ध अब त हामी शिक्षाको बारेमा मात्र बोल्दैनौँ, यो देशको अर्थतन्त्रको बारेमा राहत शिक्षकले बोल्छ, यो देशको सामाजिकरणको बारेमा राज्यले बोल्छ, यो देशका जनप्रतिनिधिहरूलाई हामीले तलब खुवाउन पठाएका होइनौँ। उनीहरू विशुद्ध सामाजिक सेवा काम गर भनेर जनप्रतिनिधिहरूको तलब तोक्ने, प्रदेश प्रतिनिधिहरूको तलब तोक्ने, सांसदको तलब तोक्ने अनि शिक्षकलाई तलब खुवाउँदाखेरि देशमा अर्थतन्त्र डामाडोल छ भनेर भन्ने मन्त्रीहरूको जग्गा बेचेर हामीलाई तलब खुवाउ भनेको होइन, हामीले दिएको ट्याक्सबाट हामीलाई तलब खुवाउ भनेको हो। हामीले यो देशमा पसिना बगाएका छौँ, हाम्रा उर्वराशील शक्तिहरू हामीले यो देशको शिक्षा नीतिमा खर्च गरेका छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई पढाएर खर्च गरेका छौँ। त्यसैले राज्य संयम हुनुपर्छ। 40,000 राहत शिक्षकलाई अहिलेको केन्द्रीय कार्य समिति आफ्नो ज्यान दिएर सबैलाई स्थायी गर्ने हो। 40,000को कुरा मात्र छैन, पेन्सन वञ्चित साथीहरू भोलि हामी स्थायी भयो भने हामीले पनि पेन्सन खानुपर्छ। त्यसैले उहाँको मुद्दालाई हामीले जोरदारका साथ अगाडि जाने हो। सबै यो देशका शिक्षकहरू, सबै स्थायी शिक्षकहरूले पेन्सन खान पाउनुपर्छ। यो देशका बाल विकास शिक्षकहरूले जसले 4,000मा पढाइराख्नु भएको छ उहाँको पनि हामी जतिकै श्रमको उचित मूल्याङ्कन हुनुपर्छ। हामी सरहकै उहाँको पनि क्वालिफिकेसन छ, उहाँ पनि हामी यो देशकै नागरिक हो। त्यसैले बाल विकास शिक्षकहरूको विद्यालय कर्मचारीमा 20औं वर्ष पछौ लगाउने एकजना कर्मचारीलाई यो देशको र यो राज्यले सम्मान गर्न सिक्नुपर्छ। साबिक उच्च माविमा वर्षौंसम्म त्यति बेला यदि मास्टर गरेका साथीहरूले ट्युमा गएर के अरे ट्यु सेवा इक्जाम दिएको भए उनीहरू थाहै हुन्थ्यो। त्यति बेला +2लाई हाँक दिनको लागि उहाँहरूको आवश्यक भयो। अहिले उहाँहरूलाई थाहै गर्दाखेरि राज्य ब्याक हुन्छ। यी कुराहरूका सबैका विरुद्धमा राहत शिक्षक अगाडि बढेको छ। हाम्रो सङ्घर्ष समिति छ र अहिले पनि हामी गर्व गर्छौँ। अहिलेको जति शिक्षक सेवा आयोग खुल्ला रूपमा खुल्यो नि, सबै साथीहरू 80% राहत साथीहरूले नाम निकालेका छन् र हामीलाई प्रश्न गरिन्छ।
तपाईँहरू त पार्टीको कार्यकर्ता हो। कुन पार्टीको झन्डा बोकेका छौँ हामीले? हाम्रो आन्दोलनमा कुनै पार्टीको झन्डा छ? हामी होइनौँ। विचार हो। प्रजातान्त्रिक पद्धतिमा प्रत्येक नागरिकले कुनै पनि विचार राख्छ, चाहे त्यो समाजवाद होस्, चाहे साम्यवाद होस्, चाहे पुँजीवाद होस्, सबै विचारहरू राख्न पाउने अधिकार नागरिकको हुन्छ। हामी 10 देखि 4 बजे यो देशका असल शिक्षक हौँ भने त्योभन्दा पछि हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो विचारहरू राख्न पाउने अधिकार छ। राज्यले यसमा ब्यान गर्न पाउँदैन र हामीलाई कुनै पार्टीका झोले पनि भन्न पाउँदैनौँ। हामी कुनै पनि सङ्घ सङ्गठनसँग आफ्ना विचारमा आबद्ध हौँला। हो, महासङ्घको हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ राहतको, तर उहाँको विचार र अहिलेको महासङ्घको स्थायी भएका साथीहरूको विचारमा धेरै परिवर्तन छ। उहाँ श्रमजीवी हो, उहाँले श्रम गर्नुभएको छ, पीडित साथीहरूको नेतृत्व गर्नुभएको छ। अब त हामीले सङ्घ सङ्गठन छोड्ने होइन साथीहरू हो, स्थानीयदेखि केन्द्रसम्म सङ्घ सङ्गठन र महासङ्घ राहतले कब्जा गर्ने हो, कब्जा गर्ने हो। अब हामी हाम्रो नेतृत्व अगाडि जाने हो। अब यसको नेतृत्व हामी जस्ता श्रमजीवी पीडित शिक्षकहरूले नेतृत्व गर्ने हो। यदि आज महासङ्घको नेतृत्व एउटा अस्थायी प्रवृत्तिको टिचरले गरिदिएको भए आज सबै अस्थायी प्रवृत्तिका टिचरहरूका बारेमा सरकारसँग ट्यागल गर्न सक्थ्यो, सरकारलाई घुँडा टेकाउन सक्थ्यो। लाखौँ, मलाई त 62-63 को जनआन्दोलनभन्दा ठुलो आभास भएको त्यत्रो श्रमजीवी शैक्षिक वर्गहरू जो काठमाडौँमा जाँदाखेरि त्यहाँ एक प्रकारका महासङ्घका जुन नेतृत्व छ, जो नेतृत्वले कसै श्रमजीवीहरूको पीडा मर्का बुझेन, उहाँहरूमाथि गलत त्याग गरेर त्यसको लिडरसिप हाम्रो केन्द्रीय कार्य समितिले गरेर हामीले सरकारसँग सम्झौता गरेका छौँ। यो सम्झौतालाई सरकारले कमजोरी ठान्यो भने अब मैले भनेकै छु, म जहिले पनि आक्रामक रूपमा प्रस्तुत हुन्छौँ। हामीलाई मर्न बाध्य बनायो भने हामी आफू पनि मर्छौँ, अरूलाई पनि मार्छौँ। हामी आफू मर्यौँ भने अरूको ज्यान सुरक्षाका लागि हामी बस्दैनौँ। हामीलाई कसैले प्रश्न गर्छ, तपाईँले विद्यार्थी भाइ बहिनीको भविष्यको बारेमा सोच्नु हुँदैन। हामी सोध्छौँ, रात दिन सोचेका छौँ, तर मेरै भविष्यको ग्यारेन्टी छैन भने म पहिला मेरो भविष्य सोध्छु, त्यसपछि अरूको भविष्यको बारेमा सोच्ने भन्दै यो जुन आजको यस कार्यक्रममा हाम्रो लम्कीचुहा नगर कार्य समितिले बोलाएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो। म फेरि पनि हाम्रो आन्दोलन रोकिएको छैन। हजुरहरू एकदमै, मैले पहिला रौला कहाँ नेपाली हामी नेपालै नरहे भने जस्तै, रौला कहाँ हामी राहत टिचर राहतै नरहे भने जस्तै, तपाईँहरूले राहत भएपछि तपाईँ सङ्घको सदस्य हो, सङ्गठनको सदस्य हो, युएनटोको सदस्य हो, सबैको सदस्य हो। त्यसकारण अहिले तपाईँ पहिला राहतप्रति वफादार हुनुहोला। मैले अझ पनि भने, यदि सङ्घ सङ्गठन र महासङ्घले हामीमाथि गिद्दी नजर हेरेर हामीमाथि दमन र अझ पनि हाम्रा विरुद्धमा गयो भने अब राहत केन्द्रीय कार्य समितिले केही दिन पछाडि केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेर मेरो सल्लाहकार संयोजक यही हुनुहुन्छ, हामी कुनै पनि सङ्घ सङ्गठनका सदस्य नरहने गरी राहत साथीहरूले सामूहिक राजीनामा दिउँ भन्ने खालको नोटिस पनि आउन सक्छ भन्दै यस विशेष कार्यक्रममा बोलाइदिनु भयो। अलि धेरै टाइम लगे र तपाईँहरूको केन्द्रीय कार्य समिति तपाईँहरू हाम्रो ब्याकबोन हो। एउटा कुरा मैले भनिहालेँ, अहिलेसम्म मेरो आदरणीय दाइ यहीँ हुनुहुन्छ, सल्लाहकार यहीँ केन्द्रीय सदस्य दुवै हुनुहुन्छ, उहाँहरूले पनि जागिर खान चाहेको भए, पढ्न सकेको भए, पढ्न नजान्ने मान्छे कोही होइन। प्रत्येक वर्ष शिक्षक सेवा आयोग खुलेका बेला उहाँहरूले इक्जाम दिएर स्थायी हुन सक्नुहुन्थ्यो होला। हामी कहिल्यै हुँदैनौँ। मैले भनिसकेँ, हाम्रो अध्यक्षले प्रत्येकचोटि 40,000 राहत शिक्षकमा 39,979 गएपछि हामी भन्नुहुन्छ, तर म त्यो भन्दैन। राहत केन्द्रीय कार्य समिति, अबको राहत केन्द्रीय कार्य समिति हाम्रा सबै साथीहरूलाई स्थापित गरेर हामी ब्याक हुनुपर्छ भने पनि ब्याक हुन्छौँ, बिना केही नलिएर। अझ त हाम्रो सल्लाहकार संयोजक र हाम्रो केन्द्रीय सदस्यज्यूले हामीले गोल्डन ह्यान्डसेक पनि लिँदैनौँ। हाम्रा 40,000 साथीमा 39,000 साथी स्थायी भएर हामी 1,000ले पनि आफ्नो बलिदानी दिनुपर्छ भने त्यसका लागि हामी तत्पर छौँ। हाम्रा साथीहरू इस्टाब्लिस हुनु पर्यो। तपाईँको नेतृत्व, तपाईँले यो माला खाँदा हामीसँग केही क्षमता भएर हामीले केही आफ्नो जिन्दगीको कन्ट्रिब्युसन गर्न सकौँ भनेर हामीलाई यहाँ पुगाउनु भएको, यो आसन दिनुभएको, त्यसका लागि हामी हाम्रा हक अधिकारलाई कुण्ठित बनाएर हाम्रा साथीहरूका हक अधिकारलाई हामी सुनिश्चित गर्नेछौँ, त्यो वचन दिनेछु। र म राहत शिक्षक केन्द्रीय कार्य समितिको सङ्गठन विभागका हैसियतले कहिलेकाहीँ हजुरले फोन गर्दाखेरि कहिलेकाहीँ झोकिएर तितो मिठो म अलिकति हार्ड लाइनमा जान्छु, अलिक बोल्छु र त्यो हार्ड लाइनले यसपालि काम पनि गरेको छ। त्यो हार्ड लाइनले मेरो आदरणीय दाइ यहीँ हुनुहुन्छ र अध्यक्ष र के अरे सल्लाहकार संयोजकसँग त म एकचोटि एकदमै फायर भएको थिएँ, कृपया, किनभने उहाँहरू अलिकता लिबरल होइन, यसरी मिलेर जाने होइन, मिलेर किन जाने, जाने होइन, हामी माथि अन्याय गरिरहेको छ, जागिर छोड्ने 40,000ले आधै चौक डस्टर सिंहदरबारमा बुझाउँ, सबैजना घर जाउँ, त्योभन्दा पछाडि हामी केही गरौँ। हाम्रो त स्थानीय समक्षमा घोषणा गर्छौँ, यदि हामीलाई शिक्षकबाट वञ्चित गरायो भने यो देशको नेतृत्वले हामीलाई राजनीति गर्न सिकाउनेछ। राजनीति गर्नका लागि हामीले कुनै केही गर्न पर्दैन, हाम्रा सबै स्थानीयमा स्थानीय छ, हामी पार्टी घोषणा गरेर अगाडि बढ्नेछौँ भन्दै अन्तिममा मैले यो शुभकामना फेरि पनि हाम्रो नेतृत्वहरू सबल छ, हामी 77 जिल्लाका प्रत्येक स्थानीय स्थानीयमा हाम्रो कमिटी छ। यसैलाई एउटा पार्टीको रूप दिएर यो देश निर्माण गर्न, अब शिक्षा मात्र होइन, यो देशको सबै पक्ष निर्माण गर्नका लागि हामी अगाडि बढ्नेछौँ भन्दै मलाई बोल्न अवसर दिएकोमा धन्यवाद। फेरि पनि दशैं, दीपावली र सम्बन्ध छठको विशेष शुभकामना दिँदै आयोजक